मेरी पुन्टी, ए मेरी जिलीगान्टी, ए मेरी लिटिल बुढी, एकचोटि छ्यास्स I love you कके भनिदेऊ न, कस्तो यो कानै सुन्ने भयो क्या। ए सटर खोल्नु पर्यो नि होइन? ओके, सटरको चाबी कहाँनिर छ त? ए यहाँ रहेछ, यहाँ रहेछ। लु भन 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 भन,
तँलाई भन्छ I love you, तँलाई पख्न के गर्दो रहेछु म तेरो।
बन्द बन्द बन्द, सटर बन्द। अलिअलि पुगी नै गयो है मलाई, लु पार लाग्दैन। सटर खोल्ने बित्तिकै गालीको बोनी गरी नै हाल्यो, मलाई पुग्यो। जे होस्, तिमीले भनेका यिनै शब्दहरूलाई मैले मिलाएर I love you भन्ने बुझेँ। माया चाहिँ तिमीले मलाई उख पातै गर्छौ क्या, यो कुरा प्रष्टै बुझिन्छ। बढी नै खाइएछ कि क्या हो? हेर टाउको दुखेको, ह्याङ नै ह्याङ, आँखाका गेडी नै फुत्तै बाहिर निस्कन जस्तो भयो त। ए सुरु आयो ब्रस गर्ने? अब ब्रस त गर्नु पऱ्यो नि, नत्र सास गनाउँछ। म खोलिदिइहाल्छु नि। चाबीको झुप्पो त यही गोजीमै थियो, कहाँ गएछ सुरु? हरायो कि क्या?
होइन, यो कैको चाबी हो जुप्पा होला त?
चाबी हरायो, चाबी हरायो, मेरी मायालुको मुखको चाबी हरायो। सुरु भोक लाग्यो? मैले बुझेको छु, म बुझ्छु। अब केही खानुहुन्थ्यो, सटर बन्द छ, चाबी हराइहाल्यो। त्यही त सुरु, मैले चाबी हराउनु नहुने हो, मैले ख्याल गर्नुपर्ने हो। यो मामिलामा चाहिँ मैले गल्ती गरेकै हो सुरु, म चुकेँ। यो बेलामा तिम्रो यो सटर स्वाट्ट खोलिदिएर कुपु कुपु भात खुवाउन मलाई यति मन लागेको छ नि, के गर्नु, चाबी छैन। गर्छौ अब भोकले मऱ्यौ नि तिमी, किन मर्दिनौ थियौ? केही खाएकै त छैन। पखाइ त म केही व्यवस्था गर्छु। अब के गर्नु, मुख बन्द भइहाल्यो, यही दालको झोल भए पनि पिउनु त पर्यो। यसो गरौँ, म यो पाइप नाकको प्वालभित्र राखिदिन्छु, तिमी स्वाट्ट तान त, स्वाट्ट पारिहाल, स्वाट्ट पारिहाल। ए साँच्चै सर्किन्छ पो त है। अब यसो गरौँ, म यो पाइप चाहिँ कानभित्र राखिदिन्छु, यहाँ कानबाट हाल्छु, कानबाट हाले पनि पुग्ने पेट नै हो, अगाइ हालिन्छ। नगर न, म हालिहाल्छु। सुरु तिम्रो यो लात्ती हनाइको गति हेर्दाखेरि शरीरमा शक्ति सञ्चय प्रशस्त छ। अझै दुई चार दिन खाना खाइराख्नु पर्दैन तिमीले। म चाहिँ अब यही आलु उसिनेर खान्छु। बुढीले लात्ती नै हानिसकेपछि के खानु त, आलु नखाएर आलु त हो नि खाने। सुरु सुरु उठ त, एकचोटि उठ त, एकचोटि उठ त। सुरु उठि नै हाल त।
मैले तिमीलाई राम्रो ठाउँमा सुताएको हो, डिस्टर्ब नहुने ठाउँमा के, त्यही मजाले सुत न है।
घरमा को हुनुहुन्छ? ज्वाइँ साहब? ए ज्वाइँ साहब।
ए जेठान साहब, छ्यास नमस्कार।
नमस्ते ज्वाइँ साहब।
उहाँ चाहिँ हजुरको ज्वाइँ?
हजुर हो, ज्वाइँ चाहिँ उहाँ नै हो। ज्वाइँ साहब, यो कस्तो फेसन हो?
फेसन भन्दा पनि यो समझदारीको एउटा सेसन हो। सुरु र मेरो बिचमा चाहिँ कस्तो खालको समझदारी भएको छ भन्दाखेरि श्रीमान श्रीमती भनेका एकै रथका दुई पाङ्ग्रा हुन्। यसको मतलब महिला पुरुष बराबरी हुन्। त्यही भएर बुढाबुढीमा जसको कपडा जसले लाए पनि हुन्छ। अबदेखि चाहिँ हाम्रो लुगाहरू चेन्ज गरेर एकले अर्काको लुगा लाउने सहमति भएको छ। अनि मेरो लुगा सुरुले लाछिन्।
ए कस्तो राम्रो। अनि खोइ त बहिनी?
सुरु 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 यतै छिन्। कता छिन् सुरु? सुरु छन् चाहिँ यतै छिन्। सुरु कहाँ छिन् भन्दाखेरि डेरी गएकी छिन्। बिहानै म छ्यासो दुध पुऱ्याएर आउँछु भनेर डेरी गएकी छिन्।
अब त्यस्तो बिमार भएको बेलामा किन गएकी फेरि?
खोइ
ज्वाइँ साहब जानुपर्छ नि।
अब मैले कति भनेको नि, तिमीलाई हावाले असर गर्छ, तिमी नजाऊ म जान्छु भनेकी हो, खोइ मान्दिनँ। अब के भन्ने मैले त खोइ।
डाक्टर साहब एकछिन बस्नै पर्ने भयो, बहिनी डेरीबाट नआउन्जेलसम्म।
यही बेला यो घाँडो ब्ल्याक टी डक्टर बोकेर आएछ, कसरी खेदाउने होला त यसलाई?
बहिनी आउन त ढिलो पो भयो त ज्वाइँ साहब, एकचोटि फोन गर्ने हो कि?
फोन गरेर के गर्ने भने, फोन गरेर के गर्ने? नबोलेको बुझिन्छ, नबोल्न सक्छिन्। त्यो ऊ त गर्दै थिइन्, त्यही पनि गर्नु छोडिन अहिले। फोन गरेर कामै छैन नि।
ब्ल्याक टी सर्ट अब 8 पनि बज्न लाग्यो। उता मेरो क्लिनिकमा पेसेन्टहरू हुन्छ, धेरैलाई जाँच्नुपर्ने हुन्छ। यहाँ अलि ढिला होला जस्तो छ, म चाहिँ जाउँ होला है।
होइन ठिक हो ठिक हो। अब डाक्टर जस्तो मान्छे त्यहाँ कति बिरामीले कुरिरह होलान्, समयमा त पुग्नु पऱ्यो नि। डाक्टर साहब तपाईँ छ्यास जानु।
होइन होइन डाक्टर साहब, यहाँ आइसकेपछि अब बहिनीलाई जाँचेर जानु। तपाईँको बरु क्लिनिकमा के कति कमाइ हुन्छ म दिन्छु।
कस्तो कुरा गर्नुहुन्छ ब्ल्याक टी दाइ तपाईँ? तपाईँको बहिनी भनेर मात्रै हुन्छ? म डाक्टरको क्लिनिकमा कस्ता कस्ता बिरामी आउलान्, कोही आँखा फुटेर आउलान्, कोही ढाड भाँचिएर आउलान्, कोही छेरौटी लागेर आउलान्। डाक्टर भएपछि जिम्मेवार हुनु पर्दैन? एउटा बिरामीका लागि त्यत्रा बिरामीलाई व्यवस्था गर्ने?
होइन, मलाई अरूको केही मतलब छैन, मलाई मेरो बहिनीको टन्सिल निको पार्नु पर्यो। त्यसैले डाक्टर साहब तपाईँ जाने कुरै नगर्नुहोस् है, बस्नुहोस्।
होइन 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 होइन, तपाईँ भनेको जिम्मेवार मान्छे हो, यस्ता हावाको कुरै नसुन्नुहोस्। तपाईँ जानुहोस् डाक्टर साहब, तपाईँ जुरुको उठ्नुहोस्।
होइन, अब ब्ल्याक टी सरले भनिहाल्नुभयो, यहाँ आइसकेपछि उहाँको बहिनीको उपचार गरेर नै जाउँ होला। बरु म बस्छु एकछिन।
डाक्टर भइसकेपछि जिम्मेवार हुनु पर्दैन? म क्लिनिकमा कति टाढा टाढादेखि बिरामी आउँछ, एउटा बिरामीको लागि घर घर धाउने। तपाईँ जाने कि नजाने? तपाईँ गइहाल्नुहोस्।
म लागेँ अब।
अनि तपाईँ चाहिँ के भयो क्या लेङ्टी साहब? तपाईँ के बहिनीको उपचार गर्न म सक्दिनँ होला? डाक्टर लिएर आउनुपर्छ? हँ? मेरो इन्सल्ट गरेको, मलाई हेपेको।
अब ज्वाइँ साहब, मैले त राम्रो डक्टर लिएर आएको, झन् चाँडो ठिक होस् भनेर।
योभन्दा राम्रो डक्टरकोमा मै लान्छु। कहाँ पुर्याउनु पर्ने हो? सिलगढी पुर्याउनु पर्ने कि पटना पुर्याउनु पर्ने कि? मेरी बुढीको टन्सिल ठिक भएन भने म थाइल्यान्ड पुर्याउँछु ल।
हस् ज्वाइँ साहब, जसरी पनि ठिक चाहिँ पार्नु पर्यो है।
तपाईँको हेर्नुहोस्, तपाईँको हेर्नुहोस्। सरको नबोलौँ भनेको अलिकति अराजक, अलिकति उग्र नभई नहुने क्या फेरि यो नेपालमा सिस्टमै त्यस्तै छ। अब यो चोर पो कस्तो खालको चोर परेछ हेर त, यो सुरुको कुर्तामा बस्नु परेको छ।
ओक्तो खाँदो रहेछस् त, क्या बिरामी छैस्? टाउको दुखेर। हाय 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 हाय, के साह्रो जिउ तातियो है आज।
ए होइ ए होइ, गर्मीले तात्या होला नि, गर्मीले बरबराउँदै हिँडेको छ।
बाउ।
ले ए होइ ए होइ, होइन बान खुस्क्यो कि क्या हो तेरो दिमाग? के त भन्दाखेरि आखिरमा हो नि त, के हुलिया हो यो तेरो?
यो चाहिँ गर्मीले त्यो मेरो कालो जिन्सको प्यान्ट थिएन, त्यसले त ए पुरै उकुस मुकुस भएर कास लागेर बसी नसक्नु भयो। अनि मैले चाहिँ छ्यासो सुरुको कुर्ता सुरुवाल लाएर बसेको, एकदम आनन्द हुँदो रहेछ बाउ। गर्मी महिनामा त कुर्ता सुरुवाल जिन्दाबाद।
खै तेरो पनि के हो के हो, केही कुरो बुझ्दिनँ म।
अनि फुपूको घरमा त लामै बसियो त बाउ।
अब बस्छु त, बल्ल बल्ल गएको दिदी कहाँ बस्छु नि। ल फुपूले आँप पठाइदिएकी छिन्, कति खानु छ खा, अनि बुहारीलाई पनि दे। अब बुहारी त आँप भनेपछि दामलै चुडाउला झैँ गर्थिन्, अनि खोइ कता छिन् त बुहारी?
ए सुरु
ला, दराजमा थुनेको थिएँ, निकाल्नै बिर्सेछु। सुरुको मुखमा तालचा लगाएको कुरा बाउले थाहा पायो भने ढाड भाँच्छन् फेरि।
सुरु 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 यतै छिन्, यतै कता छिन्?
ए होइ ए होइ, होइन कस्तो कता छिन् थाहा हुँदैन आफ्नी बुढी कता गयो भन्ने।
अब यस्तो क्या बाउ, अरूका बुढी कता गए त्यो थाहा हुँदो रहेछ, आफ्नै बुढीको चाहिँ केही पनि थाहा हुँदो रहेछ क्या।
बुहारी, ए बुहारी, बुहारी, ल यता पनि छैन। बुहारी, ए बुहारी।